हेलो साथीहरू, नमस्ते। साथै ख्रिस्टजनहरूमा जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आज फेरि हजुरहरूको माझमा नयाँ दिन अनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि आज फेरि हामी दिनभरि हाम्रो फार्मतिर हामी के के काम गर्छौँ अनि म देखाउने कोसिस गर्नेछु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त साथीहरू।
ल अब भने चाहिँ यहाँ तरकारी खोज्न हिँडेको पकाउनको लागि। अनि त्यहाँनिर चाहिँ मैले भटमास रोपेको छु। भटमास यहाँ छ यहाँनिर। अनि भटमास त्यो चाहिँ यता कुनातिर खोइ के भएर मऱ्यो। अनि यतातिर पनि लोकल बोडीहरू छ हो। अनि मेरो मकै चाहिँ यस्तो भएको छ, खाने बेला चाहिँ भएको छैन। मकैहरू चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँ चिप्ले भेन्टी छ थियो यहाँ दुई चार बोट मात्रै, अनि छ कि भनेर आएको। चिप्ले भेन्टी त छिपिसकेछ, यस्तो साह्रो साह्रो भइसकेछ नि। यो चाहिँ कलिलै रहेछ, यो चाहिँ लानु पर्यो, कैँची ल्याउनु पर्ने रहेछ काट्नलाई। यस्तो साह्रो भएछ, खानै नमिल्ने भएछ। अनि एउटा चाहिँ यो रहेछ, आत्ते कैँची ल्याउनु पर्ने रहेछ, साह्रो भयो हौ साथीहरू। ला यसरी छुट्याइदिएँ मैले त। यहाँनिर रहेछ एउटा, यो चाहिँ एकदमै राम्रो हुन्छ अरे स्वास्थ्यको लागि। तर मेरो चिप्ले भेन्टी यहाँ दुई तिन बोट मात्रै छ, यस्तो साह्रो भएछ, त्यो पनि अलिअलि भएकोहरू पनि खानै नमिल्ने भएछ ट्यात्तेरी। अनि आज चाहिँ म यो के भन्छ यसलाई, के साग भन्छ अरे, हलालेको साग, यो पनि खानुपर्ने छ, किनभने यसले चाहिँ कब्जियत ठिक गर्छ अरे। यो चाहिँ यस्तै म सलादको रूपमा खान्छु है साथीहरू, यत्तिकै खान्छु यो चाहिँ म। अबै कस्तो किरा हो, डरलाग्दो किरा। यो चाहिँ अब यत्तिकै लगेर जान्छु। अनि अहिले चाहिँ भातसँग खानुपर्ने हुन्छ। यो कलिलोहरू चाहिँ अलिक तितो तितो हुन्छ, ए सरी छिप्पिएकोहरू, यो कलिलोहरू चाहिँ हल्का अमिलो अमिलो तितो तितो हुन्छ, त्यति साह्रो मिठो चाहिँ हुँदैन, तर स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भनेपछि के गर्नु, खानु परिहाल्यो, आफ्नो रोग त्यस्तै छ। टिपिसकेँ मैले यो यति साग। चिप्ले भेन्टी त जम्मा तिनवटा मात्रै पायो, यो भए पनि आलुतिर मिसायो भने तरकारी भइहाल्छ, एक छाक तरकारी। ल यति चाहिँ भयो है आजको तरकारी जम्मा। यहाँतिर चाहिँ मैले हिजो बेलुकी हतार हतार पातहरू काटेर फालेको छु। अब चाहिँ यो पात काटेको यो पातहरू चाहिँ सोर्नुपर्ने छ। पातहरू मैले बेलुकी काटेको नि त यो। गोलभेडा टिपिसकेर अनि खुर्सानी पनि पाकेको रहेछ, यो पनि लैजाऊँ खानको लागि। पाकेछ नि हौ, यहाँनिर त मजाको पाकेको रहेछ। ए खुर्सानी, काँक्राहरू मैले अस्ति नै रोपेको काँक्राहरू पनि अब फल्न थालिसक्यो, मजाले फुल लागेर बिचबिचतिर चाहिँ बतिलाहरू पनि लागिसकेको छ है। सबै फुलिसकेको छ है, माथि माथि पुगेको छ अब चाहिँ। अब भने चाहिँ यहाँनिर बोडी पनि छ हो, एक दुईवटा बोडी पनि छ। अनि यसलाई पनि टिप्दिउँ, यो पनि अब कमिला रहेछ, यो पनि आजको तरकारी, यो पनि मिसाइदिनुपर्छ। एक छाक त भएछ। अब के हो झरिरहेछ। यो वर्ष चाहिँ मैले बोडीहरू केही रोपिनँ, यिनीहरू चाहिँ पहिला रोपेको बोडीहरू आफै झरेको, यहाँतिर झरेकोहरू आफै उम्रेको यो बोडीहरू चाहिँ। ल यति भयो भने त भइहाल्यो नि साथीहरू। यति टिपेँ मैले चाहिँ यो बोडी अनि यो साग अनि चिप्ले भेन्टी प्लस खुर्सानी। खुर्सानी। अब चाहिँ यो पकाउनु पर्छ तरकारी।
अब भने चाहिँ बोडी आलु चिप्ले भेन्टीको तरकारी पनि पाकिसक्यो। थोरै दुईजनालाई मात्रै हो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। ल अब चाहिँ खाना खान लागेको। यहाँ छ कालो र रातो दाल, अनि अघि पकाएको तरकारी, बोडी, यो चिप्ले भेन्टीहरू, अनि यो चाहिँ के अरे हलहलेको साग, यो चाहिँ काँचै खाने। अब चाहिँ खाँदै हो हामी चाहिँ। यो साग चाहिँ तितो हुन्छ अस्तिको नि। अनि भात खाने।
ल अब भने चाहिँ आज चाहिँ अलि पानी चाहिँ रोकिएको छ। पानी पर्दा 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 केही काम गर्न दिएन नि साथी हो, घाँस काट्न दिएन, गाई बाख्राहरू कराएको कराई यति गाह्रो बनायो कि अहिले भने चाहिँ अलिअलि घाम चाहिँ देखिरहेछ अनि पानी चाहिँ बिरो भएको छ। अनि भने म चाहिँ यसको पातहरू फाल्दैछु सर्लक्कै लाएर। अब यो गोलभेडाहरूको पातै फाले होइन, अब चाहिँ म सर्लक्कै लाएर यो पातहरू फाल्नेछु आज चाहिँ। आजको काम भनेको चाहिँ यही हो, यसको पातहरू मजाले फाल्नुपर्ने छ। फालेकै छैन नि त अस्ति अस्ति भाउ नभएको भएर। अब पात फाल्यो भने चाहिँ छिट्टो पाक्छ भनेर हामीले चाहिँ यो पातहरू फालेकै थिएन। अब चाहिँ अलिअलि भाउ आएको छ साथीहरू, त्यही भएको भएर हामीले चाहिँ यो मैले चाहिँ यो पात सर्लक्कै अब सबै फाल्छु। म हजुरहरूलाई फालेर पनि देखाउनेछु। अनि माथितिर माथि पुगिसकेको छ बोटहरू चाहिँ, तर पातहरू चाहिँ एकदमै यो पातहरू पुरानो पातहरू चाहिँ सबै फाल्नुपर्ने हुन्छ, पहेँलो भएकोहरू पुरानोहरू अब सबै फाल्नुपर्ने हुन्छ यो गोलभेडाको चाहिँ। अब चाहिँ म यो पात पनि फालेर हजुरलाई देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला है त। ल साथीहरू, मैले चाहिँ कैँची लिएर आइसकेँ। अब चाहिँ मजाले यसको पात चाहिँ यसरी फाल्नुपर्ने हुन्छ। अब कति छिप्पेको छ, कति पहेँलो भएको छ, त्यो पातहरू चाहिँ सबै हामीले चाहिँ फाल्नुपर्ने हुन्छ। म चाहिँ अब धेरै जस्तो फाल्छु, किनभने यहाँ हामीले चाहिँ धेरै समय भइसक्यो नि त यो पातै फालेको छैन। अनि सर्लक्कै यो पात चाहिँ फाल्नुपर्ने हुन्छ। एकदमै पानी धेरै भयो भने पनि ओइलाउँछ साथीहरू, मर्छ है। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो एक बोट चाहिँ यो छेउमा छ, अनि यहाँ चाहिँ पानी धेरै भएको भएर यो चाहिँ ओइलाएको छ है। ओ देख्न सक्नुहुन्छ ओइलाएको छ। यो गोलभेडालाई चाहिँ धेरै पानी हुनु पनि हुँदैन, यो मर्छ क्या पानी धेरै भयो भने। अनि पानी कम हुनु पनि हुँदैन, एकदमै मिलाएर ठिक्क हुनुपर्छ। यसलाई चाहिँ सबै कुरा मिल्नुपर्छ यो गोलभेडालाई चाहिँ। अब मलदेखि लिएर सबै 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 कुराहरू मिल्यो भने चाहिँ एकदमै राम्रो फल्छ। अब मिलाउन सक्यो भने चाहिँ औषधि पानीहरू सबै मिलाउन सक्नुपर्छ अनि एकदमै राम्रो फल्छ यो चाहिँ। अब चाहिँ मैले 3 बोट चाहिँ काटिसकेँ। अब चाहिँ म यो दाना, अब चाहिँ बल्ल दाना देख्छ है साथीहरू, यसको सबै पातले छेकेर अनि यस्तैमा नि पाक्दैछ नि त। अनि हिजो अस्ति चाहिँ हामीले यत्तिकैमा टिपेको थियो। अनि आज चाहिँ म यसको पात चाहिँ सबै फाल्छु। अब यसरी फाल्नुपर्ने हुन्छ। अहिले चाहिँ बजारमा, हाम्रो बजारमा चाहिँ अलिक गोलभेडाको भाउ आएको छ। त्यही भएको भएर भाउ आएको बेलामा यो छिटो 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 पातहरू फालेर छिटो छिटो पकाउनु पर्यो नि त साथीहरू। कसरी हुन्छ, गर्नु त पर्यो, कसरी हुन्छ। अनि यसरी पातहरू चाहिँ मजाले फालिदिनु पर्छ।
अब भने चाहिँ यो दुईटा लाइनको दुईटा ड्याङको चाहिँ काटेर सक्यो है। पात सबै काटिसकेँ मैले चाहिँ। कतिको फलेछ साथीहरू भनिदिनु होला। अनि तलको, अब तलको लहराको त लगभग लगभग हामीले टिपिसक्यौँ, यहाँ दुई लत टिपिसक्यौँ। अनि त्योभन्दा माथि चाहिँ कतिको फलेको छ भन्नुहोस् है साथीहरू कमेन्ट बक्समा आएर। अनि यो चाहिँ यो लाइन, यो ड्याङ र यो ड्याङ चाहिँ हामीले काटिसक्यौँ। अनि हामीले चाहिँ एउटा ड्याङमा चाहिँ यता र यसमा र उता गरेर दुईटा बोट रोप्छौँ है। एउटा ड्याङमा चाहिँ यता एउटा उता एउटा, दुईटा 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 गर्दै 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 रोप्दै जानुपर्छ। अनि यताको लाइन चाहिँ काटेर सक्यो। अनि यतिको फलेको छ गोलभेडा चाहिँ, कतिको फलेको छ भनिदिनुहोस् है। तल्लोको लाइन चाहिँ हामीले टिपिसक्यौँ पाकेर पनि। अब चाहिँ माथि माथि चाहिँ यस्तो छ है। अनि यता चाहिँ मैले अब काटिसकेँ। अनि अब यो पातहरू अलिअलि भएको झारहरू चाहिँ बुढोले यहाँ निकाल्दै हुनुहुन्छ, मिस्टर छन्त्यालले। अनि अब यो पातहरू यसरी काटिसकेपछि अब यहीँ यसकै रुख यो बोटसँग यहीँ राख्नुभयो भने चाहिँ रोग लाग्छ। त्यही भएको भएर हामीले यो पातहरू पनि निकालिहाल्नुपर्छ। काटिसकेपछि सबै सफा भयो भने चाहिँ रोगहरू पनि धेरै लाग्दैन है साथीहरू। हाम्रो बोटहरू चाहिँ एकदमै फ्रेस छ, एकदमै फ्रेस। यताको चाहिँ ड्याङको चाहिँ निकालिसक्नुभयो सबै। यहाँ छ है निकालेकोहरू। अब यताको बाँकी छ परसम्मै। अनि उतातिरको पनि काट्नुपर्ने छ, पहेँलो भएको छ सबै मुनि मुनिको त्यो पातहरू, अनि सबै फाल्नुपर्ने छ। हामीले चाहिँ आज यति काटिसक्यौँ। ल अब चाहिँ सर्लक्क काटेर यहाँ गोडिसकेपछि यसलाई यहाँदेखि पनि निकाल्नुपर्छ। एक साइडमा लगेर यो पनि मल बनाउँदा हुन्छ साथीहरू, मल बन्छ यसको पनि, कुहायो भने त सबै मल बनिहाल्छ। आज भने चाहिँ पानी बिरो भएर घाम लाग्यो साथीहरू, एकछिन भए पनि, नभए त कन्टिन्यू पानी परेको परै परेको परै केही गर्न दिएन नि हौ। फेरि पर्छ होला हौ, माथितिर चाहिँ पर्ला जस्तो भइसक्यो। अब चाहिँ आज चाहिँ पानी चाहिँ परेन दिउँसो चाहिँ। अनि हामीले चाहिँ यहाँ पातहरू सबै काटेर यहाँ थुपार्दैछौँ, सबै सोरेर झारहरू मजाले सोरेर। ल कतिको फलेछ कमेन्ट गर्नु साथीहरू। हाम्रो गोलभेडा।
ल त साथीहरू, आज भन्ने चाहिँ काम यस्तै भयो। गोलभेडाको हाँगा पातहरू काट्ने यताउति यस्तै काम भयो दिनभरि।
त्यही रात पनि परिसक्यो, देख्न सक्नुहुन्छ रात परिसक्यो। अनि पानी पर्यो दिउँसो चाहिँ, अनि अहिले चाहिँ बिरो भएको छ। अब चाहिँ रात परिसक्यो। अनि अब चाहिँ आजलाई चाहिँ यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, कस्तो लाग्छ, मन पर्यो भने, मन पर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला साथीहरू। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।